सिक्स मिस्टर काठमाडौँ चाहिँ यही 2083को भदौमा हुने कुरा छ। भदौको 23 र 24 भन्ने होला, सायद 22-23 छ होला। के के हुने रहेछ, कस्तो हुने रहेछ, एकदमै चाँडो प्रेस रिलिज गर्नुभएको छ र खेलाडीहरूलाई यो टाइम चाहिँ तयारी गर्नको लागि खुलेर, भदौमा गेम छ, 4-5 महिना अगाडि नै प्रेस रिलिज हुनु भनेको, कन्फर्मेसन आउनु भनेको, जब कन्फर्मेसन आइसके पछाडि सबै एथलिटहरूले चाहिँ प्रपर प्रिपेयर गर्न सक्छ। मलाई यो कुरा पनि खुसी लाग्छ मिस्टर काठमाडौँको टिमको। सो हामी जाँदैछौँ सिटी सेन्टरतिर। स्टे ट्युन सधैँ म्यारो फिटनेस।
त्यो चित्त नबुझ्ने त होइन, मलाई चित्त बुझेन मैले।
Feel tomorrow. अर्थात् आज तपाईँले जति पीडा महसुस गर्नुभएको छ, त्यसको शक्ति भोलिको लागि उपार्जन गर्न सक्नेछ। नमस्कार, म दिनेश राज भण्डारी, नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको सचिव तथा एसियन फेडरेसनका टेक्निकल चेयरम्यान लगायत म साउथ एसियनका टेक्निकल डाइरेक्टर पनि छु। र यहाँ आज हामी एउटा भव्य मेलाको रूपमा यो शारीरिक सुगठन खेलको इतिहास सिर्जना गर्ने कार्य अन्तर्गत हामी यो मिस्टर काठमाडौँ प्रतियोगिता, जुन प्रतियोगिताले आज नेपालको इतिहासमा सर्वाधिक 208 जना खेलाडीहरूले सहभागी भएर यो पाँचौँ मिस्टर काठमाडौँमा सहभागिता जनाएको छ र त्यसलाई पनि अझ तोड्ने क्रममा अब यो छैटौँ मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगितालाई हामी यहाँहरूमाझ पस्कनको लागि त्यसको तयारी स्वरूप यहाँ आज हामी उपस्थित भएका छौँ। र यही भाद्र 19 र 20 गते दशरथ रङ्गशालामा हामी छैटौँ मिस्टर काठमाडौँ प्रतियोगिता लिएर आउँदैछौँ। र म अब यो आजको पत्रकार सम्मेलन आयोजना गरिएको छ र त्यसमा सर्वप्रथम म डायसमा हाम्रा काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका हाम्रा पदाधिकारीहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम अध्यक्ष श्री सुरेश सुवेदी, त्यस्तै गरेर सल्लाहकारमा हुनुहुन्छ श्री रोजल शाही, रोजल शाही जो क्लासिक फिटनेस एकाडेमीका ओनर पनि हुनुहुन्छ र आजको यो सम्पूर्णको व्यवस्थापन, सम्पूर्ण यस पत्रकार सम्मेलनको व्यवस्थापनको स्पोन्सर उहाँले जिम्मा लिनुभएको छ र उहाँले आगामी असोज 16 र 17 गते पहिलो भव्य रूपमा सफल भएको फिटनेस एक्सपो पनि पुनः आयोजना गर्न लागेको बारे यहाँहरूलाई म यहाँ यसै मार्फत यहाँ जानकारी पनि गराउन चाहेँ। त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ श्री मनोज सुवेदी, उहाँलाई पनि म डायसमा निम्त्याउँछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ श्री विजयतम रत्न बज्राचार्य, त्यस्तै गरेर कोषाध्यक्षमा हुनुहुन्छ वर्ल्ड बडी बिल्डर च्याम्पियन रोजेश शाही लगायत म यहाँ उपस्थित हुनुहुने हाम्रा आदरणीय अग्रजहरूलाई पनि म आफ्नो आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म आदरणीय दाजु नेपाल व्यायाम मन्दिरका अध्यक्ष, अन्तर्राष्ट्रिय निर्णायक, कलाकार, धेरै उपनाम छ उहाँको, श्री नारायण प्रधानज्यू, उहाँलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर हाम्रो अति नै नजिक रहेर सधैँ हामीलाई सहयोग गर्नुहुने ओलम्पिक कमिटीका सचिव आदरणीय श्री राम बोसज्यू, यहाँलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरेर नेपाल शारीरिक फिटनेस महासङ्घका उपाध्यक्ष श्री राजन कुमार राजन श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरेर फिटनेस फेडरेसनका सदस्यहरू बाबुकाजी श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहण गर्न चाहेँ। दिनेश श्रेष्ठ, त्यसै गरेर रेणुका श्रेष्ठलाई पनि म आसन ग्रहण गर्न चाहेँ। त्यसै गरेर निर्मला श्रेष्ठ र त्यसै गरेर सम्पूर्ण अरू अग्रज हाम्रा उपस्थित हुने सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म यहाँ उपस्थित हुनुहुने अन्तर्राष्ट्रिय खेलाडीहरूले जसले देशको शान मान बढाउनको लागि जुन बडी बिल्डिङ क्षेत्रलाई आज यहाँसम्म पुर्याउनलाई जुन योगदान रहेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँ थुप्रै बडी बिल्डरहरू आएको छ। त्यस कारणले मैले होलसेलमा एकैचोटि यहाँहरू सम्पूर्णलाई आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरेर हाम्रो आतिथ्य स्वीकार गरेर पाल्नुहुने हाम्रो आदरणीय 22 नम्बर वडाका वडा अध्यक्ष श्री चिनीकाजी महर्जनज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले, सर अगाडि आउनुहोस् न, उहाँले यही जेठको 29 र 30 गते आयोजना हुने दोस्रो मिस्टर महानगर पनि आयोजना गर्दै म यसै मार्फत पनि यहाँलाई जानकारी गराएँ। अहिले पहिलोको भन्दा अहिले सबैभन्दा ठुलो राशिको 5 लाख रुपियाँको नगद राशिको सहित दोस्रो महानगरको आयोजना पनि हुँदैछ। त्यस्तै गरेर यहाँ जिल्ला अध्यक्षहरू पनि आउनुभएको छ। त्यस्तै जसमा ललितपुर जिल्लाका अध्यक्ष श्री Prajwal Sai, world champion body builder पनि हुनुहुन्छ उहाँलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध, सरी प्रज्वल शाक्यलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर काभ्रे जिल्लाका अध्यक्ष पूजा श्रेष्ठ पनि उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ पनि अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। र अब यति भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब सर्वप्रथम त हाम्रा यस काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्षज्यूबाट प्रेस वाचन गर्नुहुनेछ अनि त्यसपछि हामी यो कार्यक्रमलाई अझ यसलाई प्रस्ट्याउन हामी अगाडि बढ्नेछौँ। र म सम्पूर्ण उपस्थित हुनुहुने हाम्रा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रेस वाचनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी एकचोटि पाँचौँको फ्ल्यासब्याकतिर हामी अगाडि बढौँ। पाँचौँ मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगिताको ओभरअल जित्ने प्रकाश राईजी हुनुहुन्थ्यो। उहाँ हाम्रो च्याम्पियनसिप सकिसकेपछि लगत्तै केही समयपछि बित्नुभयो र उहाँको स्मृतिमा आज हामी सम्पूर्णले एकचोटि उठेर एक मिनटको मौन धारण गरेर उहाँलाई एउटा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसको लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। सुरु पाँचौँ मिस्टर काठमाडौँको लगत्तै गुमाउनु पर्यो, त्यो राष्ट्रको लागि एउटा ठुलो क्षति हामीले बिहोर्नु परेको छ। र अब यो 2073 सालमा हामीले त्यो विषम परिस्थिति बावजुद पनि काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घलाई एउटा तदर्थ समितिमा हामीले गठन गरेर त्यसको लगत्तै मिस्टर काठमाडौँ प्रतियोगिता आयोजना गरेर र त्यसले लगत्तै अब प्रत्येक दुई दुई वर्षमा आयोजना गरेर आज हामी 10 वर्षपछि छैठौँ संस्करणको स्मरण गर्न लायकको एउटा प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। र अब म अगाडिको लागि प्रेस वाचन गरिदिनु हुनको लागि अध्यक्ष श्री सुरेश सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा आदरणीय मान्यवरहरू लगायत सम्पूर्ण खेलाडी मित्रहरू, काठमाडौँ बडी बिल्डिङ एसोसिएसनसँग सम्बन्धित हाम्रा सम्पूर्ण मेम्बरहरू, पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य नै धन हो भन्ने मूल नाराका साथ नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको तत्त्वावधानमा काठमाडौँ शारीरिक सुगठन तथा फिटनेस सङ्घले आयोजना गर्न लागेको राष्ट्रिय स्तरको छैठौँ मिस्टर काठमाडौँ शारीरिक सुगठन, मास्टर मिस्टर काठमाडौँ शारीरिक सुगठन, जुनियर मिस्टर काठमाडौँ शारीरिक सुगठन, पुरुष एथलेटिक फिजिक्स प्रतियोगिता, महिला एथलेटिक्स फिजिक्स प्रतियोगिता तथा पुरुष स्पोर्ट्स फिजिक्स प्रतियोगिता 2083 को बारेमा जानकारी गराउँदछौँ। शारीरिक सुगठन खेलले खेलाडीको शरीरलाई स्वस्थ, आकर्षक शारीरिक बनावट तथा शक्ति उपार्जन गर्न मद्दत गर्नुका साथै प्रतिस्पर्धात्मक खेलमा खेलाडीहरूले कलात्मक एवं कुशल तरिकाले आफ्नो शरीरको प्रदर्शन गर्न मद्दत गर्दछ। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको तत्त्वावधानमा काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घले यही आउँदो 2083 साल भाद्र 19 र 20 गते राष्ट्रिय स्तरको मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगिता, 40 वर्षभन्दा माथिको मास्टर शारीरिक सुगठन प्रतियोगिता, 21 वर्ष मुनिको जुनियर शारीरिक सुगठन प्रतियोगिता, पुरुष एथलेटिक्स फिजिक्स प्रतियोगिता, महिला एथलेटिक्स फिजिक्स प्रतियोगिता तथा पुरुष स्पोर्ट्स फिजिक्स 2083 आयोजना गर्ने निर्णय गरेका छौँ। यस सङ्घका सदस्यहरूको सक्रियताका कारण 2073 सालदेखि हालसम्म निरन्तर रूपमा 5वटा संस्करण भव्य रूपमा आयोजना गरिसकिएको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यसपालि पनि छैठौँ संस्करणमा पनि यस प्रतियोगितालाई अझ बढी आकर्षक एवं नेपालभरिका शारीरिक सुगठन खेलमा आबद्ध खेलाडीहरू सबैलाई समेट्ने गरी परिमार्जित एवं परिष्कृत रूपमा राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने जमर्को गरेका छौँ। यस मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगितामा जम्मा 7वटा वजन समूह अन्तर्गत खेलाइनेछ, जसमा 55, 60, 65, 70, 75 तथा 80 र 80 केजी भन्दा माथि समूह बीच प्रतिस्पर्धा गराइनेछ। यसै सन्दर्भमा जानकारी गराउन चाहन्छौँ कि अघिल्लो संस्करण पाँचौँ मिस्टर काठमाडौँसम्म 75 केजी भन्दा माथिसम्मको तौल समूह मात्र राखिएकोमा यस वर्षदेखि प्रतिस्पर्धालाई अझ व्यवस्थित एवं प्रतिस्पर्धात्मक बनाउन 80 केजी भन्दा माथिको नयाँ तौल समूह समावेश गरिएको छ। यसैगरी महिला प्रतियोगिता अन्तर्गत महिला एथलेटिक्स फिजिक्स खुल्ला उचाइ समूह अन्तर्गत प्रतिस्पर्धा गराइनेछ। जुनियर मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगितामा 2082 साल चैत्र मसान्तसम्म 21 वर्ष ननागेका खेलाडीहरूले प्रतिस्पर्धा गर्न पाउनेछन्। मास्टर मिस्टर काठमाडौँ प्रतियोगितामा 40 वर्षभन्दा माथि उमेरका खेलाडीहरूले प्रतिस्पर्धा गर्न पाउनेछन्। पुरुष स्पोर्ट्स फिजिक्स अन्तर्गत अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तौल तथा उचाइ अनुसार 170 सेन्टिमिटरसम्म र 170 सेन्टिमिटरभन्दा माथि उचाइ गरी दुई समूहमा प्रतियोगिता सञ्चालन गरिनेछ। साथै अन्तर्राष्ट्रिय नियमअनुसार 170 सेन्टिमिटरसम्मका खेलाडीले आफ्नो उचाइमा 2 केजी तौल घटाई मापदण्ड पुरा गर्नुपर्नेछ भने 170 सेन्टिमिटरभन्दा माथिका खेलाडीले आफ्नो उचाइबाट 100 घटाएर आएको तौल अनुसार खेल्नुपर्ने हुनेछ। त्यसै गरी मेन्स एथलेटिक फिजिक्सतर्फ 170 सेन्टिमिटरसम्मका खेलाडीलाई 4 केजीसम्म थप सुविधा दिइनेछ भने 170 केजी सेन्टिमिटरभन्दा माथिका खेलाडीलाई 6 केजीसम्म तौल थपको मापदण्ड लागू गरिनेछ। प्रत्येक क्लब सङ्घ संस्थाबाट एउटा वजन समूहमा बढीमा 2जना खेलाडीले गरी जम्मा 20जना खेलाडीहरू र एकजना टिम म्यानेजर र एकजना सहायकले प्रतियोगितामा भाग लिन पाउनेछ। यसपालिबाट हामीले कलर लाउनलाई धेरैजना खेलाडीहरू भएकोमा अलिकति एकजना टिम म्यानेजरले मात्र नभ्याउने भएको भएर यसपालि हामीले एउटा असिस्टेन्ट पनि राखिदिएको छौँ। सायद तपाईँहरूलाई यसले गर्दा अलिक सजिलो होला जस्तो लागेको छ। यस खेललाई व्यवस्थित बनाउन नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घमा यो एउटा हामीले अलिकति मिस्टेक गरेछौँ, ठिकै छ। प्रतियोगिता 2 दिनसम्म सञ्चालन गरिनेछ, जसमा एक दिन वजन र हाइट नापिनेछ। फाइनल प्रतिस्पर्धाबाट वजन समूहका प्रथम, द्वितीय र तृतीय, चौथो एवं पाँचौँ स्थान हासिल गर्ने खेलाडीहरूलाई क्रमशः सम्मान गरिनेछ। प्रथम हुने खेलाडीलाई ट्रफी, पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ भने द्वितीय, तृतीय, चौथो र पाँचौँ स्थान प्राप्त गर्ने खेलाडीलाई पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ। साथै प्रत्येक वजन समूहमा द्वितीय र तृतीय हुने खेलाडीलाई क्रमशः 20,000 र 10,000 नगद पुरस्कार प्रदान गरिनेछ। तौल समूहमा प्रथम स्थान हासिल गर्ने खेलाडीहरूले ओभरअल च्याम्पियनसिपमा प्रतिस्पर्धा गरे पश्चात नगद रु 40,000 साथै स्थान अनुसारको पदक र प्रमाणपत्र प्रदान गरिनेछ। ओभरअल विजेतालाई मिस्टर काठमाडौँको उपाधिसहित रु 5 लाख नगद, पदक, ट्रफी तथा ब्यानेट प्रदान गरिनेछ। हाम्रो पाँचौँसम्म हामीले 1,51,000 राखेका थियौँ भने यसपालि बढाएर हामीले ओभरअल विजेतालाई 5 लाख रुपियाँ पुर्याएका छौँ। महिला प्रतिस्पर्धामा फाइनल राउन्डबाट छनौट भएका 5जना खेलाडीहरूबीच प्रतिस्पर्धा गराई ओभरअल विजेतालाई 50,000 नगद, ट्रफी तथा ब्यानेट प्रदान गरिनेछ। द्वितीय र तृतीय हुनेलाई क्रमशः 30,000 र 20,000 र पदक प्रदान गरिनेछ भने चौथो र पाँचौँ हुनेलाई पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ।
मास्टर मिस्टर काठमाडौँ प्रतियोगिता, जुनियर मिस्टर काठमाडौँ प्रतियोगिता, पुरुष एथलेटिक फिजिक्स प्रतियोगिता र पुरुष स्पोर्ट्स फिजिक्स प्रतियोगिता अन्तर्गत फाइनलमा छनौट भएका 5 जना बीच प्रतिस्पर्धा गराई विजेतालाई 50,000 नगद, पदक, ट्रफी तथा ब्यानेट प्रदान गरिनेछ। द्वितीय र तृतीय हुनेलाई क्रमशः 20,000, 10,000 र पदक प्रदान गरिनेछ भने चौथो र पाँचौँ हुनेलाई पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ। यस प्रतियोगिताको अनुमानित बजेट करिब 50 लाख रहेको छ। प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 दिन आयोजना गरिनेछ। यस छैटौँ संस्करणको प्रतियोगिता राष्ट्रव्यापी रूपमा सञ्चालन हुने हुँदा नेपालभरिका नेपाली खेलाडीहरूले सहभागिता जनाउन सक्नेछन्। यसबाट उत्कृष्ट खेलाडीहरू उत्पादन भई अन्तर्राष्ट्रिय स्तरमा देशको नाम उँचो राख्ने विश्वास लिएका छौँ। अन्तमा सदा झैँ खेलबारे समाचार सम्प्रेषण गरी खेलप्रेमी तथा खेलाडीहरूको हौसला अभिवृद्धि गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद सुरेशजी। मिस्टर काठमाडौँ जुन भाद्रको 19 र 20 गते आयोजना हुन गइरहेको छ, यसै काठमाडौँको त्रिपुरेश्वर स्थित नयाँ कभर्ड हलमा र प्रतियोगिताको बारेमा पुनः एकचोटि मैले जानकारी गराएँ। बडी बिल्डिङतर्फ 55, 60, 65, 70, 75, 80 र सोभन्दा माथिको तौल समूहबीच हुनेछ भने वुमेन्स एथलेटिक फिजिक्सको ओपन हुनेछ, जुनियरको पनि एउटा ओपन क्याटेगोरी हुनेछ, मास्टर्सको पनि एउटा ओपन क्याटेगोरी 40 वर्षभन्दा माथिको हुनेछन् भने स्पोर्ट्स फिजिक्स अन्तर्गत 170 cm below र 170 cm भन्दा माथिको उचाइ समूह बिच र साथमा अन्तर्राष्ट्रिय नियमअनुसार वेटको पनि व्यवस्था गरिएको छ। त्यसै गरेर एथलेटिक्स फिजिक्सको पनि दुईवटा समूह 170 cm below र 170 cm भन्दा माथि र त्यसमा अन्तर्राष्ट्रिय नियमअनुसारको वेट को व्यवस्था पनि गरिएको छ। हामीले यसपालिको जुन यो एथलेटिक फिजिक्स र स्पोर्ट्स फिजिक्समा जुन किसिमको वेटको व्यवस्था गरेका छौँ, त्यसले खेलाडीहरूलाई के हौसला प्रदान गर्दछ त भन्दाखेरि वेट राख्ने बित्तिकै एकदमै ठुलो जिउ भएको अथवा 170 cm भन्दा माथि चाहिँ छ तर वेट चाहिँ धेरै भएकोले प्रतिस्पर्धा गर्दाखेरि अरू खेलाडीहरूलाई जस्टिफाई नहोला भन्ने हिसाबले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यस्तो किसिमको नियम लगाएको छ। त्यो अनुसारले हामीले व्यवस्था गरेका छौँ। नगद पुरस्कार अहिलेसम्मकै यो पाँचौँ संस्करणभन्दा यो छैटौँ संस्करणमा नगद रु 5 लाखको नगद राशिको व्यवस्था गरिएको छ। र अब यहाँहरू पत्रकार मित्रहरूलाई यहाँहरूको कुनै किसिमको जिज्ञासा भएदेखि यहाँ फ्लोरमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम छैटौँ मिस्टर काठमाडौँको लागि, काठमाडौँको सफलताको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यदि कुनै कारणवश प्रतियोगिता स्थगित हुने अवस्था आएको खण्डमा त्यसबाट खेलाडीहरूको मानसिकतामा पर्न जाने नकारात्मक असर, साथै खेलाडीहरूको समय, खेलाडीहरूको मेहनत, साथसाथै फाइनेन्सियल लसेसहरू, यी सम्पूर्ण कुराहरूलाई हजुरहरूको सम्पूर्ण कुराहरूलाई एउटा सेक्युर गर्नको लागि यहाँहरूको योजना के रहेको छ?
सर्वप्रथम राजकुमारजीलाई हालै सम्पन्न मिस्टर हिमालयमा मास्टर्स क्याटेगोरीमा ओभरअल विजेता बन्दै उपाधि चुम्न सफल हुनुभएकोमा धन्यवाद, के अरे हार्दिक बधाई यहाँलाई र प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब सबैलाई म एउटा के आग्रह गर्न चाहन्छु भने हामीले पनि कुनै पनि प्रतियोगिता आफूले चाहेर पोस्टपोन अथवा क्यान्सल गर्दैनौँ, बाध्यतावश गर्छौँ। हामीले पाँचौँ मिस्टर काठमाडौँ पनि दुईचोटि अनाउन्स गरेर तेस्रोचोटिको पालामा गरे हो। कोभिड ठ्याक्कै आइदियो, अब सोच्दै नसोचेको घटनाहरू भयो कोभिडका कारणले। अनि कोभिड जब अलिकति साम्य होला र गेम सुरु होला जस्तो भइसकेपछि फेरि हामीले अनाउन्स गऱ्यौँ, फेरि लगत्तै अर्को सेकेन्ड फेजको कोभिड आएर फेरि हामीले पोस्टपोन मात्र होइन क्यान्सलै गर्नुपर्ने अवस्था आयो। तसर्थ यहाँहरूलाई म खेलाडीहरूलाई अथवा खेलाडीसँग सम्बन्धित जिम क्लब सङ्घ संस्थाहरूलाई के एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने हामीले तपाईँहरूलाई दुःख दिन, तपाईँहरूको लसेस अथवा तपाईँहरूलाई कुनै पनि किसिमको कष्ट दिनलाई प्रतियोगिता पोस्टपोन अथवा क्यान्सल गर्दैनौँ। हाम्रो पनि विभिन्न कारणले बाध्यता पर्छ, कहिलेकाहीँ राष्ट्रिय विपत्तिको कुराहरू आउँछ, कहिलेकाहीँ विभिन्न कारणहरूले गर्दाखेरि। अब जस्तो मिस्टर हिमालय लास्ट टाइम हामीले नेपाल शारीरिक सुगठन महासङ्घले गर्दाखेरि जेनजी आन्दोलनको कारणले प्रतियोगिता सार्नु पर्यो। त्यस्तै विशेष परिस्थिति नआइकन हामीहरू प्रतियोगिता सार्दैनौँ, ढुक्क हुनुहोस्। र हामी प्रतियोगिता सार्नुपर्नेको कारणसहित क्यान्सल भन्दा पनि पोस्टपोन गरेर नयाँ डेटहरू निकाल्छौँ र सकेसम्म हजुरहरूलाई दुःख नदिने प्रयत्नमै लागिरहन्छौँ। धन्यवाद।
यो नयाँ वर्ष विक्रम सम्वत 2083 सालको धेरै धेरै शुभकामना सम्पूर्ण फ्याट्रीमा। वेल, हरेक वर्ष ग्रान्ड रूपमा हुँदै आइरहेको यो वर्ष अझै धेरै ग्रान्ड को आज प्रस्ताव यस प्रेस मिट मार्फत हामीले पाएका छौँ। तर मलाई अलिकति खट्केको कुरा चाहिँ, हुन त खासै खड्किनुपर्ने कुरा खासै धेरै चाहिँ छैन, तैपनि अलिकति प्लेयर सेफ्टीको हिसाबले चाहिँ जुन किसिमको लास्ट टाइमको एडिसन्समा हामीले एक किसिमको आफ्टर the event धेरै पछि ट्रेजिक लस एउटा चाहिँ सहन र बेहोर्नु पर्यो। सो योपालि how you guys are making perfect कि प्लेयर्सको सेफ्टी, उहाँहरूको मेन्टल हेल्थ एजुकेसन कसरी हजुरहरूले मेन्टेन गर्नुहुन्छ सेफ्टी पर्सपेक्टिभबाट? किन भन्दा 5 लाख रुपियाँको ओभरअल प्राइज विनर र यो ट्रफीका लागि त एकदमै ठुलो चाहिँ कम्पिटिसन हुनेवाला छ। सो त्यसमा हेल्थ पर्सपेक्टिभबाट तपाईँहरूले कसरी यो इभेन्टलाई सेफ स्पेस बनाउन चाहिँ योजना बनाउनु भएको छ? मेरो प्रश्न यति नै, अरू खासै केही नै छैन जस्तो लाग्छ मलाई। Thank you र धेरै फेरि पनि हजुरहरूलाई एकदमै सक्सेसफुल यो टेन्डर र सँगसँगै यो इभेन्टको शुभकामना।
हस्, thank you रोहितजी। रोहितजी हाम्रो काष्ठमण्डप टेलिभिजनसँग आबद्ध हुनुहुन्छ र मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ। उहाँले हामीलाई डे वानदेखि, हाम्रो पहिलो मिस्टर काठमाडौँदेखि साथ र सहयोग दिँदै आउनुभएको छ र हामीलाई जुन बेलामा हामीले टिभीबाट बडी बिल्डिङ लाइभ पनि गर्न सक्छौँ भन्ने सोच नहुँदाखेरि उहाँकै कारणले हामीले लाइभ गएर आज सम्पूर्ण खेलहरूमा अनिवार्य एउटा टिभीमा लाइभ जस्तै भएको छ। त्यसको लागि म रोहितजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्रश्नको लागि पनि धन्यवाद। रोहितजी, अब हामीले जुन किसिमको पाँचौँ मिस्टर काठमाडौँमा घटेको घटना त्यो अकल्पनीय घटना थियो, त्यो सोचभन्दा धेरै माथिको घटना थियो। किनभने अब अहिलेको लाइफस्टाइल, खानपान यताउतिले अरू साधारण मान्छेलाई त इफेक्ट पार्छ भन्ने छ, तर एउटा शारीरिक सुगठनमा लागिसकेको खेलाडीलाई ती चिजहरूले नछोला नहोला भनेर नै हामी हरेक दिन उठेर व्यायाम गर्न जान्छौँ। तर पनि दुःखका साथ कहिलेकाहीँ अब नसोचेको घटनाहरू हुँदो रहेछ, के अरे त्यसको लागि सबैजना तयार भएर बस्नुपर्ने रहेछ। नसोचेको घटना घट्यो, त्यसको लागि हामीले सम्पूर्ण खेलाडीहरूलाई अपिल एउटा गर्न सक्छौँ र साथै हामीले प्रतियोगिताभरि हामीले गर्न सक्ने भनेको प्रत्येक खेलाडीको बिमा हो। हामी खेलाडीलाई प्रतियोगिता अवधिभरको बिमा चाहिँ गर्छौँ हामीले। जस्तो 2 दिन प्रतियोगिता छ भने 2 दिन प्रतियोगिताभरिको हामीले बिमाको कार्यक्रम हामीले पाँचौँ मिस्टर काठमाडौँदेखि ल्याएको थियौँ। यसपालि मिस्टर हिमालयमा पनि भएको थियो। तसर्थ सम्पूर्ण खेलाडीहरूलाई पनि म यहीँबाट एउटा हार्दिक अनुरोध के छ भने खेल्न चाहने खेलाडीहरूले एक हप्ता अगाडि नै आफ्नो फर्महरू बुझाएर हामीलाई इन्सुरेन्स गर्न सहयोग गर्नुहुन पनि म यही प्रेस मिट मार्फत अपिल पनि गर्दछौँ। हामीहरू लास्ट डेट राखिदिन्छौँ, लास्ट डेटसम्ममा गरिदिएर हामीलाई सहयोग गर्नुहोला। पछि आएर कतिजनालाई पोहोर साल पहिला यो पाँचौँ मिस्टर काठमाडौँमा पनि कतिजनालाई भन्न लगाएर कतिजना खेलाडीहरू आउँछु खेल्न दिए भनेर कराउनु भयो, त्यसो नगरिदिनु हुन सम्पूर्ण खेलाडीहरूलाई म अनुरोध गर्दछु। अब रोहितजीको प्रश्नको अन्तमा उत्तर चाहिँ के छ भने म सम्पूर्ण खेलाडीहरूलाई नै आफ्नो जिउको अवस्था अनुसार आफ्नो जिउ हेरेर हामीले लिइरहेको मेडिकेसनहरू आफ्टर गेम डक्टरकोमा गएर ब्लड टेस्टहरू गरेर आफ्नो अवस्था के छ भनेर बसिदिनु हुन सम्पूर्ण खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्दछु। खेलाडीहरूले आफ्नो सुरक्षा आफ्नै हातमा हो है भन्ने हिसाबले अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भवितव्य भनेको कहिले पनि घन्टी बजाएर आउँदैन हैन। यी कुराहरू हामीले 72 सालको भुइँचालोमा पनि अनुभव गरिसक्यौँ र जेएनजी आन्दोलनमा त यहाँहरू सबैलाई थाहा छ, मिस्टर हिमालयलाई हामीले नचाहँदा नचाहँदै सम्पूर्ण पुग्न तयारी भइसकेको। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने कतिपयको मेडलहरूमा चैत्र के अरे असोजको 3 र 4 गते नै कोटेड छ, त्यो हामीले स्मरणको लागि पनि गरेको भयो होइन। यस्तो कुराहरूले अब यो समाजमा पर्ने घटनाहरूले भइरहेको छ। तर अब खेलाडीहरूले हिजो आज गेम अगाडि आफूले लिनुपर्ने सुरेशले भनेको जस्तो मेडिसिनको कुराहरू, पिएचडीको कुराहरू, आफ्टर गेम आफूले क्लिनअप गर्ने कुराहरू, यी सबै कुराहरू धेरै अवेर भइसकेको छ।
अब यति बावजुद पनि भवितव्य भनेको त्यस्तै किसिमले हुने गर्छ। जस्तो अब जेएनजी आन्दोलनले, मैले एउटा सानो म आइटीमा पनि आबद्ध भएकोले एउटा यहाँहरूलाई जानकारी गराएँ। जेएनजी आन्दोलनले यो काठमाडौँ बिजनेस कम्प्लेक्स जुन कान्तिपुरको त्यो भवन जल्दाखेरि त्यहाँभित्रको क्लाउड नेपाल गभर्मेन्टको थुप्रै डेटाहरू त्यहाँभित्र थियो, डेटाहरू सुरक्षित थियो, तर बाहिरको तारहरू सम्पूर्ण जल्दाखेरि अब कसैले पनि फाइनेन्सियल उसमा चाहिँ इन्टरेक्ट गर्न सकेन अथवा डेटाहरूलाई तुरुन्तै चाहिँ अप गर्न सकेन, होइन? कति समस्या भयो त्यो त कसैले कल्पनै नगरेको कुराहरू। त्यस्तो जलेर तारहरू बाहिरको जल्छ, भित्र त अब त्यो 15 मिनटसम्म आगो बाल्दाखेरि पनि नजल्ने किसिमले त्यस्तो किसिमको फायर प्रुफ सिस्टमहरू लगाएको हुन्छ, तर त्यो बाहिरको कन्स्ट्रक्सन त तार त बाहिरै झुन्डिएर गइरहेको हुन्छ। त्यस्तो ड्यामेजहरू पनि हामीले सहनु पर्यो, होइन? त्यस कारण भवितव्य यस्तो किसिमको हुन्छ कि कल्पनै गर्न नसक्ने किसिमको हुन्छ। अब अहिले पेट्रोलको प्राइस हाइक हेर्नुहोस् न कति माथि गइरहेछ, त्यसले गर्दाखेरि डेली लाइफस्टाइलमा हामीलाई कति इफेक्ट परिरहेको छ। त्यस कारणले पनि यस्तो भवितव्यलाई सम्पूर्ण खेलाडीहरूले आत्मसात गरेर म यसरी जान्छु, म यस्तो किसिमको चाहिँ डक्टरको फुल उसमा चाहिँ बसेर, किनभने अब वर्कआउटको बेलामा डेफिनेटली उहाँहरूले दिनको 6 घन्टा 7 घन्टा 8 घन्टा वर्कआउट गर्नुहुन्छ। चाहिने भन्दा हामीले रेगुलर खाने भन्दा 10 टाइम्स 20 टाइम्स उहाँहरूले खाना बढाइरहेको हुन्छ। त्यस्तो अवस्थामा मेडिकेसनको जरुरत त पर्छ नै। त्यस कारणले त्यो कुराहरू चाहिँ खेलाडीहरूले आफूले आत्मसात गरेर त्यो अनुसारले पनि लाग्नुपर्छ भन्ने चाहिँ म जानकारी गराउँछु।
डाक्टर मुकुन्द राज जोशी पनि आइदिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। सुरेश सर।
नमस्ते। छैटौँ मिस्टर काठमाडौँको एन्टायर टिम, यहाँ उपस्थित नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनको एन्टायर टिम र सम्पूर्ण खेलाडीजनमा चाहिँ म सुरेश देवा र मेरो फिटनेसको तर्फबाट नयाँ वर्ष 2073को 83को हार्दिक मङ्गलमय शुभकामना। खेलाडीको सेफ्टी र सेक्युरिटीको बारेमा तपाईँहरूले केही कुरा उठाउनुभयो, साथीले पनि उठाउनुभयो र आयोजक टिम एकदमै अवेर छ। अगाडि ड्यासमा ओलम्पिक कमिटीको सचिव बस्नु भएको छ, बस वडा नम्बर 22को अध्यक्षज्यूले पनि आसन ग्रहण गर्नुभएछ। साथै बडी बिल्डिङको हस्तीहरू अगाडि हुँदै गर्दाखेरि मलाई पनि दुई चारवटा कुरा र पछिल्लो समय खड्किरहेको र धेरैभन्दा धेरै आएको क्वेसन म तपाईँहरूसँग राख्न चाहेँ। नेपालले कहिलेबाट यो क्वेसन यहाँ अलिकति आवश्यक थिएन, तर मिस्टर काठमाडौँको आयोजना गर्ने यस्तो टिमसँग यो राख्न पाएदेखि केही कुराहरू सोल्युसन आउँथ्यो होला। नेपालमा पनि नेचुरल बडी बिल्डिङको इभेन्टको आशा गरिएको छ। यो छैटौँ मिस्टर काठमाडौँमा तपाईँहरूले धेरैको चाहना थियो र मलाई यो प्रेस मिटमा कुरा राख्दिनँ, नेचुरल बडी बिल्डिङ भयो भने हामी पनि कम्पिट गर्न पाउँथ्यौँ भन्ने एउटा कुरा थियो। यसलाई तपाईँहरूले प्रोत्साहन स्वरूप इन्डोर्स गरिदिनुहुन्छ कि भन्ने एउटा आशा। सँगै भर्खरै दिनेश दाजुले चाहिँ 22 नम्बर वडाको वडाध्यक्षज्यूले यो उहाँसँग चाहिँ सम्बन्धित क्वेसन छैन, उहाँको प्रेस रिलिजमा गइएन। योभन्दा अगाडिको इभेन्टमा फुल नेचुरल इभेन्ट गर्छु भनेर घोषणा गर्नुभएको थियो। भर्खरै गेम पनि हुँदैछ। अहिले पछिल्लो समय सब्सटेन्सको युज कुरा गर्दै गर्दाखेरि दिनेश दाईले प्रमोसन एज अ प्रमोसन अर्गनाइजरले कहिले पनि सब्सटेन्सलाई प्रमोसन गर्दैन होला भन्ने लाग्छ। तपाईँहरूले गरिहाल्नुभयो, यसमा पनि तपाईँहरूले सेफ साइड लिनु होला। यो जुन कुरालाई प्रमोसन गर्नुभयो त्यसमा सुरक्षा आफै लिने भन्ने कुरालाई अलिकति खुलाएर गरिदिनु होला। ओपन इन्हान्स एथलिटलाई इन्डोर्स हो भने ओपन भन्नु पऱ्यो, होइन भने खेलाडी आफै अवेर हुँदै गर्दाखेरि मल्टिपल फ्र्याक्चरसहरू, कोभिडको, यो भूकम्पको फ्र्याक्चर्सहरूलाई दिएर चाहिँ एथलिटमा चाहिँ तपाईँहरूले सेफ साइड लिन पाउनुहुन्न। यसमा चाहिँ तपाईँहरूलाई अलिकति कानुन लाग्छ होला, यसलाई पनि ध्यान दिनु होला। धन्यवाद।
यो प्रतियोगिता आयोजना गर्दाखेरि जहिले पनि नेचुरल खेलाडीहरू आइदिनु नै भनेर अपिल नै गरिरहेको हुन्छौँ र नेचुरललाई प्रायोरिटी नै दिइरहेको हुन्छौँ। तर अब हामी कहाँ दुःखका साथ भन्नुपर्छ, हामी एउटा जिल्ला स्तरको, हामी नेपालमा भएको 77वटा जिल्लामध्ये एउटा जिल्ला काठमाडौँ जिल्लाले आयोजना गर्ने गेम, जुन गेममा नेपालमा हुने ठुल्ठुला गेमहरूको जस्तै एउटा जिल्ला स्तरले गरेको गेममा सम्पूर्ण विधाहरू राखेर गर्दैछौँ। पहिलो कुरा त्यो एउटा ख्याल गरिदिनु होला हजुरले है, हामी जस्तो 77वटा बाँकी जिल्ला छन्, त्यसको लागि हामीलाई चाहिने राज्यबाट चाहिने होस् या कुनै पनि अङ्गबाट चाहिने हामीलाई कुनै पनि किसिमको एउटा सुविधा उपलब्ध जिरो छ। जस्तो भोलि खेलकुद परिषदले अथवा ओलम्पिक कमिटीले अथवा खेलकुद मन्त्रालयले अथवा सङ्घसँग सम्बन्धित जुनसुकै डिपार्टमेन्टले चाहिँ नि ल तपाईँहरू नेचुरल गर्नुहोस्, हामीहरू यो ब्लड टेस्टको लागि हामीहरू गर्छौँ, हामीहरू तपाईँहरूलाई यो ब्लड टेस्टको प्रोभाइड गरिदिन्छौँ भनेर जुन दिन भनिदिनुहुन्छ त्यो दिन हामी 100% नेचुरलमा जान्छौँ, त्यसमा डाउटै छैन। अहिले हामी नेचुरलमा जान नसकेको कारण मैले भनिहालेँ, हामीसँग त्यस्तो टेस्ट गर्ने केही संयन्त्र नभएर हो। भएको संयन्त्र हामी जुन हिसाबले खल्तीको महिनावारी पैसा उठाएर हामीले हाम्रो टिमले जसरी यो प्रतियोगितालाई अगाडि बढाइरहेछौँ, हरेक महिना हामी हाम्रो खल्तीको पैसा हाल्छौँ, प्लस गेमको बेलामा सक्दो सहयोग गर्ने। अब अहिलेकै यही इभेन्टको लागि पनि हामीले रोजललाई गुहार्यौँ होइन, हामीसँग पैसा छैन स्पोन्सर गरिदियो भनेर बिचरा रोजल भाइले गर्यो। यस्तो अवस्थामा हामीले ब्लड टेस्टहरू गरेर त्यसलाई अहिले नै सुरेश देवा सर म 100% नेचुरलमा जान्छु भनेर बोल्न सक्दिनँ, किनभने संयन्त्र छैन। तर फेरि एकपटक म भन्छु, सम्पूर्ण खेलाडीहरूलाई मैले अघि तपाईँले कानुनी उसमा जाने कि नजाने भन्दाखेरि मैले सप्लिमेन्टेसनको कुरा गरेको थिएँ। सप्लिमेन्टेसन पनि कतिपयलाई मल्टिभिटामिनहरू खान नहुने हुन्छ, त्यही भएर आफ्नो जिउ हेरेर आफूले हेर्नु भन्न खोजेको हो है। अब त्यसलाई जसरी अर्थ लगाइदिए पनि हुन्छ होइन, लाउनु चाहिँ मैले सप्लिमेन्टेसन मात्र भनेको थिएँ। अनि अब यो कानुनी हिसाबमा जानलाई पनि अब तपाईँले भनेको कुरामा मैले एउटा सानो कुरा जोड्ने, अब खल्तीको पैसा हालेर गरिरहेछौँ, पाइ पाइ पैसा अब तपाईँले धरी पनि हामीलाई लाइभमा सपोर्ट गरिरहनु भएको छ, हरेकचोटि गर्नुभएको छ, हेल्प गरिरहनु भएको छ। त्यसै गरी सपोर्ट लिएर मागेर हामीले गेम गरिरहेछौँ। अब भोलि होइन नसकिने अवस्था भयो भने हामी अब गेम गराउन सक्दैनौँ भनेर हात झिकिदिन्छौँ, त्योभन्दा हामीसँग त अर्को विकल्प नै छैन। हस्, धन्यवाद।
यसमा म अलिकति पनि थपेँ है। जस्तो अब नेपाल सरकार अन्तर्गतको राष्ट्रिय खेलकुद परिषदले त 9 राष्ट्रिय गेमबाट बल्ल यो डोप टेस्टको लागि सुरुवात गर्ने भनेर गरियो, तर कतिपय कुराहरू गरेर पनि रिपोर्टहरू त्यसलाई अगाडि बढाइएन अथवा केही कुराहरू भयो। अहिले सुरेश सरले भन्नुभयो जस्तै हामीलाई राष्ट्रले ल तपाईँहरू प्रतियोगिता गर्दै हुनुहुन्छ, त्यसको लागि फुल सपोर्ट हामी गर्छौँ भन्यो भने यसमा त उहाँले भन्नुभयो जस्तै कुनै दुई मतै छैन। सम्पूर्ण हामी त्यो नेचुरल गर्नको लागि अथवा प्रो गर्नको लागि हामी जहिले पनि रेडी हुनेछौँ। तर आशा गरौँ अब नयाँ सरकार आएको छ, उहाँहरूले यसलाई फाइनेन्सियली सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब भर्खरै पनि हामीले मिस्टर हिमालय आयोजना गरिरहँदाखेरि राष्ट्रको तर्फबाट सोचे अनुरूपको सहयोग पनि हामीले पाइएको अवस्था छैन र अन्तर्राष्ट्रिय स्तरमा अहिलेसम्म पनि खेलाडीहरू हामीले बडी बिल्डिङका खेलाडीहरू लानु पर्दाखेरि खेलाडी आफूले स्वयं टिकट, आफ्नो डायटको व्यवस्था, आफ्नो के अरे जुन रजिस्ट्रेसनको फी अहिलेसम्म तिर्नुपर्ने अवस्था छ र फर्केर आउँदाखेरि सम्पूर्ण प्रतिवेदन बुझाइसक्दाखेरि त हामीले अहिलेसम्म खेलाडीहरूको पाउनुपर्ने नगदहरू जुन 2024-23 सालदेखिको अहिलेसम्म पाएको छैन। हाम्रो माननीय रजनी श्रेष्ठले पाउनुपर्ने 44 लाख पाएको छैन। यहाँ रुजेश साई हुनुहुन्छ, रोजल हुनुहुन्छ, अरू उर्मिला हुनुहुन्छ, उहाँहरू कसैले पाउनु भएको छैन। 3 करोडको बजेट निकासा हुन्छ, त्यहाँ खेलकुदको विनियममा चाहिँ सम्पूर्णलाई चाहिँ ओलम्पिकमा फर्स्ट भयो भने 1 करोड, द्वितीय भयो भने 50 लाख, त्यस्तै गरेर साउथ एसियन सम्पूर्ण घोषणा गर्नुहुन्छ। त्यति अगाडिदेखिको अहिलेसम्म क्यास प्राइज पाएको छैन। त्यस कारणले आशा गरौँ नयाँ सरकारले यो सम्पूर्ण व्यवस्थित गर्दै लग्यो भने हामी त्यसमा होस्टेमा हैस्ते गर्नलाई हामी कुनै पनि कसर बाँकी राख्दैनौँ है। धन्यवाद।
फेरि अगाडि हजुरहरूले हामीले पत्रकार महोदय हामीले राखेको क्वेसन चाहिँ हजुरहरूले यसलाई हुन त डिस्कस गर्न नमिल्ने, यसलाई मनिपुलेट गर्नुभयो। फेरि पनि हजुरले सिधा एन्सर हामीले के आशा गरेको भने हाम्रा तमाम खेलाडीहरू जसले चाहिँ नेचुरल पनि प्र्याक्टिस गर्न कम्पिट गर्न पाउन भन्नेहरूलाई तपाईँहरूले एउटा स्टेज मिस्टर काठमाडौँ जस्तोमा चाहिँ इन्डोर्स हुन्छ कि भन्ने मात्रै आशा हो। त्योभन्दा फरक चाहिँ खेलाडीले पाउनुपर्ने उचित मूल्य पायो या पाएन, आयोजकले गभर्मेन्टबाट कस्तो खालको प्रिभिलेज पाएको छ, यी र यस्ता विषयमा चाहिँ आज हामी हजुरहरूसँग कुरा राख्यौँ। यो इन्टायर इभेन्ट छैटौँ मिस्टर काठमाडौँ भव्य र सबै रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै फेरि पनि बहस गर्नेछौँ। त्यसको लागि चाहिँ मात्रै नेचुरललाई चाहिँ प्रोत्साहन दिनुहुन्छ कि भन्ने मात्रै क्वेसन हो है।
एकदम एकदम सुरेश सर, मैले भने नि, नेचुरललाई प्रोत्साहन नदिने भन्ने त कुरै भएन। हामीले मिस्टर काठमाडौँको प्लेटफर्म बनाउँदाखेरि नै हामीले नेचुरललाई नै हेरेर, किनभने इन्हान्स एथलिटहरूको लागि योभन्दा ठुलो प्लेटफर्म छ। हामी
दिनेश दाजुलाई क्वेसन अलिक कम्प्लिकेटेड भयो क्या। हामीले खोजेको यस्तो कुरा होइन, नेचुरल र प्रोफेसनल बडी बिल्डिङ भयो। हामी प्रोफेसनल बडी बिल्डिङ पनि गर्दैछौँ, वर्ल्डमै प्रोफेसनलको विकल्पै छैन, प्रोफेसनल प्रोफेसनलै हो। तर एमेच्योर बडी बिल्डिङ गर्दै गर्दाखेरि चाहिँ एउटा इभेन्ट चाहिँ फाल्टै जति एकदमै जुनियर र यङहरूको चाहना भएकोले चाहिँ एउटा स्टेजमा अथवा एउटा क्याटेगोरी चाहिँ नेचुरल भन्ने मात्रै हो कि इन्डोर्स गरेर मिक्सअपमा गर्दाखेरि उहाँहरूको रिसेन्टली मैले मिस्टर हिमालयनको एकजना एथलिटसँग, च्याम्पियन एथलिटसँग पडकास्ट गरेको थिएँ, उहाँको लाइभ पनि छ, मसँग रेकर्ड पनि छ। अनि उहाँले म 100% नेचुरल हो, तर I feel so bad to compete with enhance भन्दै गर्दाखेरि कहिलेकाहीँ स्टेज दुईवटा बनाइयो भने हामीलाई दुइटै कुरा हुन्छ। राज्य सञ्चालन गर्दै गर्दाखेरि अब कुरा उठाइहाल्नुभयो, दुईवटा पाटा उति नै हुन्छ, सङ्घ संस्थाको पनि उति नै जिम्मेवारी हुन्छ, गभर्मेन्टको उति नै जिम्मेवारी हुन्छ। सङ्घ संस्थाले निभाउनु पर्ने भूमिका अलिक बेसी हुन्छ, राज्यले त तपाईँलाई निगरानी मात्रै गर्छ। धन्यवाद।
होइन, यसमा मैले महासङ्घको हिसाबले कुरा गर्दाखेरि यदि राष्ट्रले, खेलकुद मन्त्रालयले, राष्ट्रिय खेलकुद परिषदले सङ्घ महासङ्घहरूलाई दर्ता गराउँछ भने त्यो अभिभावकत्व चाहिँ राष्ट्रिय खेलकुद परिषदले लिने कि नलिने? खालि दर्ता मात्र गराएर सयौँ 200वटा चाहिँ अर्गनाइजेसनहरू दर्ता गराउने, अनि त्यसपछि एउटा अफिस कोठा पनि नदिने, होइन, एउटा जिम्नाजियम हल पनि नदिने, अनि त्यस्तो राष्ट्रिय खेलकुद परिषदले के आशा गर्न सकिन्छ? तर पनि उहाँको जुन कुरा छ नेचुरल बडी बिल्डिङको कुरा हामीले धेरै अगाडिदेखि सोच्दै आएको कुरा हो। तर त्यसको कस्टहरू जो सरकारले एउटा महासङ्घ सङ्घहरूलाई वर्षको लाख रुपियाँ त दिँदैन। अब हामीले अहिले सुन्नमा आएको अनुसार डोपिङ टेस्टमा झन् बाहिर पठाउनु पऱ्यो भने एउटा टेस्टको $400 कति कति भन्दैछ होइन। अब राष्ट्रिय खेलकुद परिषदले सुरुवात गर्न थालेको छ। यदि राष्ट्रिय खेलकुद परिषदले तिमीहरू गेम गर, तिमीहरूको लागि सम्पूर्ण डोपिङ टेस्ट लगायतका सम्पूर्ण टेक्निकल इक्विपमेन्टहरू हामी प्रोभाइड गर्छौँ भनेर जुन दिन राष्ट्रिय खेलकुद परिषदले हामीलाई फुल्ली त्यस किसिमको एसुरेन्स गराउँछ, त्यसको नेक्स्ट 3 महिनामा हामी नेचुरल गेम गराउँछौँ। त्यो हाम्रो प्रतिबद्धता भएको। हस्, धन्यवाद। अरू कुनै पत्रकार मित्रज्यूहरूको कुनै किसिमको जिज्ञासा भएदेखि कृपया राख्नुहोला।
प्रति चाहिँ जुन असन्तुष्टिहरू हुन्छ नि, लाइक तिनीहरूले चाहिँ आफ्नो असन्तुष्टि ब्याक यानि जुन ब्याक स्टेजमा पुगिरहेको हुन्छ, यदि उनीहरूको जुन असन्तुष्टिहरू हुन्छ जुन जजमेन्टको प्रतिको, तिनीहरूले जजले नै त्यो स्टेजमै हाम्रो जुन दर्शकहरूको अगाडि नै त्यसलाई क्लियर आउट गर्यो भने कस्तो होला भनेर, किनकि प्रायः यस्तो केसेसहरू आइरहन्छ। यहाँ पनि पहिला पहिला पनि त्यस्तो थियो, अनि इभन इन्डियामा अरू अरू कन्ट्रीमा त्यस्तो कुराहरू हुन्छ असन्तुष्टिहरूको।
यो चाहिँ अमितजीले राम्रो कुरा एउटा राख्नुभयो। जुन कुरालाई हामीले सकभर त यस्तो किसिमको विवाद आएको खण्डमा त्यो गर्छौँ नै होइन, त्यस्तो किसिमको भइ नै रहेको पनि हुन्छ। जस्तो यसपालि पनि एउटा सामान्य कुराहरू भयो, त्यो जुन कुराहरू पछि क्लियर अप भएर गयो, त्यो कुरालाई सबै खेलाडीहरूले भाग लिएपछि म प्रथम हुन्छु भन्ने त सबैलाई लाग्छ नै। तर जज त्यहीँ 8जना 7जना 8जना 9जना जज किन बस्छन् त? ताकि जजहरूलाई कुन क्लबबाट खेलेको, के नाम हो, कसो हो, केही जानकारी हुँदैन। हामीले त्यसरी नै ट्रेन गराएको हुन्छ, जजहरूले त्यसरी नै किसिमको चाहिँ जजमेन्ट गरिरहेको हुन्छ। खालि उसको शरीर हेर्ने, उसको अनुहार हेर्ने होइन, नाम हेर्ने होइन भन्ने कुराहरू हामीले त्यही अनुसारले गएको हुन्छौँ। हाम्रा अन्तर्राष्ट्रिय निर्णायकहरू एकदमै योग्य निर्णायकहरू हाम्रो माझमा छ। अहिले तपाईँले हेर्नुभयो भने कहिले कहिले त्यो त अब मैले भनिहालेँ नि, त्यो भवितव्य विवाद भन्ने चिज एउटा मान्छेहरूको सबैको आफ्नो एउटै हुँदैन। त्यस कारणले कुनै किसिमको त्यो भयो, धेरै नै फरक पर्ने अवस्था आयो भने त हामीले त्यो अन the स्पटै निर्णायकहरूलाई बोलाएर गर्नुपर्ने कारबाही लगायतका सम्पूर्ण कुराहरू गरिरहेको हुन्छ। त्यो कुरा तपाईँहरूका बाहिर नआएको मात्र हो, त्यो कुराहरू हामीले गर्छौँ नै होइन। र तपाईँले भन्नुभएको जस्तो किसिमको चाहिँ असन्तुष्टिहरूलाई हामीले समय सापेक्ष त्यो स्टेजमै पनि धेरै कुराहरू गरेका छौँ होइन। त्यसलाई त नियमित रूपमा हामी गर्दै चाहिँ लाने पनि लैजाने पनि छौँ।
यसमा चाहिँ यहाँहरू चाहिँ निसङ्कोच हुनुभयो हुन्छ, किनभने हाम्रो धेरै वर्षको लगानी त यो बडी बिल्डिङमा हाम्रो सम्पूर्ण इन्डिभिजुअल माननीय के अरे हाम्रा अन्तर्राष्ट्रिय निर्णायकहरू, सम्मानित निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको निर्णयप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। अरू कसैको केही कुराहरू राख्नु छ भने कृपया डाँसमा राखिदिनु म अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई क्लियर अपै होला र खेलाडीहरूलाई पनि फेरि एकचोटि मैले जानकारी गराएँ। विशेष त 7वटा हामीले वेट क्याटेगोरी गरे बडी बिल्डिङमा छ भने मास्टर्सको 40 केजी, 40 वर्षभन्दा माथिको र जुनियरको चैत्र मसान्त 2082 को चैत्र मसान्तमा 21 वर्षभन्दा मुनिकोलाई हामीले इन्भल्भ गराएका छौँ। र सबैभन्दा बुझ्नुपर्ने चाहिँ स्पोर्ट्स फिजिक्स र एथलेटिक्स फिजिक्समा अन्तर्राष्ट्रिय नियमअनुसार हामीले यसपालि वेट पनि राखेका छौँ। जस्तो 170 केजी बिलो -2 भनेको त्यो खेलाडी 68 केजीको हुनु पर्यो, त्योभन्दा माथि भयो भने त्यो खेलाडी डिस्क्वालिफाई हुन्छ, त्यसरी बुझ्नु पर्यो। त्यस कारणले त्यही अनुसारले यहाँहरूलाई समय सापेक्ष अब हाम्रो काठमाडौँ जिल्ला सङ्घले यहाँहरूलाई सम्पूर्ण नियमहरू उपलब्ध गराउनेछ। र यति भन्दै
तपाईँहरूलाई यो एथलेटिक फिजिक्स अथवा स्पोर्ट्स फिजिक्सको बारेमा केही समस्याहरू आयो भने अथवा केही बुझ्नु भएको छैन अथवा कसैले बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क राखेर सम्भवतः सबैसँग मेरो अथवा विजयको नम्बर होला अथवा रुजेश गुरुको नम्बर होला, हामीसँग सम्पर्क राखेर बुझ्न सक्नुहुन्छ। हामीले यो पालिको गेमलाई, यो मिस्टर काठमाडौँलाई हिजो अस्तिको भन्दा अलिकति पृथक हिसाबले, अलिकति फरक ढङ्गले आयोजना गर्न लागिरहेको छौँ। त्यसैले सम्पूर्ण नेपालमा हुनुभएका सप्लिमेन्ट स्टोर्सदेखि लिएर फिटनेस इक्विपमेन्टको इम्पोर्टर्सहरू, म्यानुफ्याक्चररहरू सबैलाई एउटा स्पेस दिएर बडी बिल्डिङ गेम प्लस एउटा सानो मिनी एक्सपो टाइपको अथवा एक्सपो नै भनौँ, त्यो टाइपले पनि जानी र यसलाई एउटा बडी बिल्डिङ गेम मात्र नभएर एज ए इन्टरटेनमेन्टको हिसाबले पनि बाहिरबाट आउनेलाई पनि एउटा हल्का रमाइलो हुने किसिमले गेम अगाडि बढाउने भन्ने हामीले लागेको छौँ। अब फिटनेस एक्सपोको कुरा गर्दाखेरि दोस्रो फिटनेस एक्सपो असोजको 13 र 14 गते हाम्रो रोजलले गर्दैछ, जुन भव्य रूपमा सम्पन्न हुँदैछ। त्यसैको एउटा एज अ मिरर भनौँ न, हामीले पनि एउटा सानो गरेर जाने भन्ने कुरा भइरहेछ। तपाईँहरूको सम्पूर्णको साथ सहयोग हामीलाई एकदमै खाँचो छ। म आशा गर्दछु यहाँहरूले हरेक चिजमा हामीलाई प्रतियोगिता लगायत हरेक चिजमा साथ र सहयोग गरी प्रतियोगिता भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। अब हामी
मैले अड्काइदिएँ, सरी। मेरो चाहिँ क्वेसन भन्दा पनि एउटा सर्ट अफ सजेसन ब्याक स्टेजको लागि। लास्ट इयरको यो जुन गेममा चाहिँ हामीले नसुनेर चाहिँ एथलिट डिस्क्वालिफाई भयो। सो ब्याक स्टेजमा पनि स्पिकर अथवा के हुन्छ, एउटा हाम्रो टिम म्यानेजरहरूको आवाज सुन्ने गरी चाहिँ केही राखिदिनु पऱ्यो, स्टेजमा के भइरहेछ भनेर सुनिने गरी। किनभने अब एथलिट आइसकेपछि डिस्क्वालिफाई हुने अलि मजा आएन नि त, स्टेजमा टाइममा नपुगेको भएर।
हजुर, खेलाडीहरूले त त्यो बेलामा नुन पानी छोडेर अलिकति झोकाइरहेको अवस्थामा सुन्नु भएन, मैले आक्षेप गरेँ। त्यही भएर यसपालि हामीले एउटा असिस्टेन्ट पनि राख्ने हिसाबले जसले चाहिँ नि हामीले
होइन, सरी, मेरो चाहिँ स्टेजमा के भइरहेछ त्यसको आवाज चाहिँ आइपुगोस् भन्ने हिसाबले।
हजुर सुन्नुहोस् न, हामीले जस्तो लास्ट इयर पनि मिस्टर काठमाडौँ हुँदाखेरि बाहिरपट्टि स्क्रिनहरू राखेका थियौँ र एउटा टाइमिङ राखिदिएका थियौँ कि यही समयमा हुन्छ भनेर। योपालि पनि हामी गर्छौँ। यसपालि हिमालयमा पनि गरेका थियौँ हामीले। तोकेको समयभन्दा खासै हामी अलिकति ढिला भयौँ विभिन्न कारणले, नत्र ढिला भएनौँ। तपाईँहरूलाई हामी एउटा तोकेको समयमा सबैजनालाई रेडी भएर बसिदिनु हुन र जुन हामीले टिम म्यानेजर बाहेक असिस्टेन्ट एकजना प्रोभाइड गरेका छौँ, उहाँलाई चाहिँ नि बेला बेलामा हाम्रो मार्शल साथीहरूसँग कोअर्डिनेट गरेर मेरो पालो कहिले छ अथवा मेरो खेलाडीको पालो कहिले छ भनेर बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। तपाईँको सजेसनको लागि धेरै धेरै धन्यवाद। त्यसलाई अझ प्रभावकारी रूपमा हामी कसरी अगाडि बढाउन सक्छौँ हामी अझ डिस्कस गरेर त्यसलाई अझ राम्रोसँग अगाडि बढाउने प्रयत्न गर्छौँ। धन्यवाद।
धन्यवाद। मलाई लाग्छ अब हामी क्लोजिङतर्फ लागौँ र यति भन्दै अब यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र यसपछिको कार्यक्रम
दाइ, मैले एउटा सानो राखेँ। हाम्रो यो जेठको 29 र 30 गते आयोजना हुन लागेको दोस्रो मिस्टर महानगर शारीरिक सुगठन प्रतियोगिताको हाम्रो प्रतियोगिता संयोजक तथा वडा नम्बर 22 का अध्यक्ष श्री चिनीकाजी महर्जनज्यूले हामीलाई केही पोस्टर्सहरू उपलब्ध गराइदिनु भएकोले सम्पूर्ण उपस्थित महानुभावहरूलाई पोस्टर लगेर आफ्नो आफ्नो जिममा टाँसिदिनु भई खेलाडीहरूलाई हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कृपया पोस्टर्सहरू लिएर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो बडी बिल्डिङको गेम नियमित रूपमा भइरहेको छ। जस्तै मिस्टर हिमालय भयो, अब महानगर हुनेछ, त्यसपछि काठमाडौँ हुनेछ, त्यसबिचमा South Asian Game, Asian Game, world च्याम्पियनसिपहरू लगातार हुँदैछ है। त्यस कारणले अब म आजको कार्यक्रमलाई यहीँ बिट मार्दै यहाँहरू सम्पूर्ण उपस्थित हुनेहरूलाई कृपया हाइटीमा हाइटी लिएर गइदिनु हुनको लागि हामीले सानो नास्ताको व्यवस्था गरेका छौँ। यसमा सहभागी भई उहाँ नास्ता लिएर गइदिनु हुन अनुरोध गर्दै म आजको यो छैठौँ संस्करणको मिस्टर काठमाडौँ प्रतियोगिताको बारेमा जानकारी गराउने यस पत्रकार सम्मेलनमा सम्पूर्ण स्पोन्सर गरेर सहयोग गर्नुहुने क्लासिक फिटनेस एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो भाइ रोजल साईलाई मुरी मुरी धन्यवाद र आगामी दिनमा यहाँ हाम्रो सहकार्य रहनेछ भन्दै यहाँहरूसँग बिदा हुँदै म कन्जुसाइ नगरिकन यहाँहरूको 2083 सालको नववर्षले दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै म दिनेश राजभण्डारी बिदा हुन चाहन्छु। धन्यवाद।